हेलो अल्केनको सेकेन्ड पार्ट लिएर आइसकेका छौँ केमिकल रियाक्सनको। सेकेन्डमा के छ? Beta elimination. Beta elimination reaction. Beta elimination रियाक्सनलाई डिहाइड्रोहेलोजिनेसन पनि भन्छ। डिहाइड्रोहेलोजिनेसन रियाक्सन पनि भन्छ। डिहाइड्रोहेलोजिनेसन किन भन्छ भने यसमा वाटर रिमुभ गर्छौँ है, त्यही भएर यसलाई डिहाइड्रोहेलोजिनेसन भनिन्छ। हेलोजन ग्रुप पनि यहाँबाट बाहिर निस्किन्छ। अब जस्तै इक्जाम्पलको लागि हैन, अल्कोहोलिक है, अल्कोहोलिक KOH or alcoholic NaOH सँग रियाक्सन गराउँछौँ है, त्यतिखेर अल्किन दिन्छ। जस्तै CH2 है र H, यो भनेको CH3 भयो नि त, यसमा CH2 र Cl हैन, यो के भयो? हेलो अल्केन हो नि त, यो हेलो अल्केन है। जब यो हेलो अल्केनलाई अल्कोहोलिक KOH सँग रियाक्सन गराउँछौँ यति बेला के हुन्छ? यो H र यो Cl बाहिर निस्किन्छ हैन, र CH2 double bond CH2 आउँछ। भनेको मतलब के दियो? अल्किन दियो हैन। यो अल्किन, यसको नाम इथेन है, इथेन हैन, अल्किन दिन्छ। यो चाहिँ बुझ्नु पर्यो। जब अल्कोहोलिक KOH सँग रियाक्सन गरायो हेलो अल्केनलाई के दिन्छ? अल्किन दिन्छ है। बुझ्नु हेर्नु त के हुन्छ, जस्तै CH3 हैन, CH है, अब CH छ अनि त्यसपछि H र CH2 Cl हैन। यसमा अब जब अल्कोहोलिक KOH राखियो भने के दिन्छ? ए HCl बाहिर निस्किन्छ र CH3 है, CH double bond CH2 दिने, बुझ्नुभयो हैन। यसको नाम प्रोपिन, प्रोपिन दिन्छ है। के बुझ्नु पर्यो भने जब डिहाइड्रोहेलोजिनेसन गर्छौँ नि त्यतिखेर के दिन्छ? अल्किन, अल्किन दिन्छ, बुझ्नु पर्यो डिहाइड्रोहेलोजिनेसन गर्दाखेरि है। ल CH3 CH है, Cl CH2 है, CH3 हैन, यसको नाम के हो? 2 क्लोरो ब्युटेन हैन र। जब यो 2 क्लोरो ब्युटेनलाई हैन अल्कोहोलिक KOH सँग रियाक्सन गराउँछौँ यतिखेर के दिने हो यसले? हेर्नु त, अब जुन कार्बनमा हैन क्लोरिन ग्रुप एट्याच छ नि त्यसलाई भन्छ अल्फा, र यो जुन अल्फा कार्बनसँग एट्याच भएकोलाई बिटा भन्छौँ। यसलाई बिटा 1 मानौँ र यसलाई बिटा 2 मानौँ हैन। हो, यो त यसमा के भयो भने अब जब एकभन्दा बढी प्रोडक्ट दिन्छ नि त्यतिखेर एउटा रुल आउँछ है। त्यो रुल कुन रुल हो? सेजार्फ रुल, सेजार्फ रुल है, सेजार्फ रुल। सेजार्फ रुलले के भन्छ कि highly substituted alkene is the major product. त्यो भनेको मतलब अहिले बुझिन्छ। ल अब हेर्नु त, यो बिटा वानबाट अब एउटा एच र यो सिएल निस्कियो भने के हुन्छ? CH2 double bond CH है, CH2 र CH3 हैन, एउटा यो भयो। र अर्को पनि प्रोडक्ट आउँछ जब बिटा टूबाट हैन, जब यो बिटा टूबाट यसबाट हाइड्रोजन र सिएल यहाँबाट निस्कियो भने के दिन्छ यसले? CH3 CH double bond CH है, अनि CH3 हो। दुईटा प्रोडक्ट बन्यो। अब यहाँबाट कुन मेजर प्रोडक्ट हो त्यो भनेको सेजार्फ रुलले दिने हो है। हेर्नु त यो सेजार्फ रुल हाइपर कन्जुगेसनमा बेस हुन्छ। अब हेर्नु त यसमा यो डबल बोन्डेड कार्बन छ नि, यो डबल बोन्डेड कार्बनको यतापट्टि हेऱ्यो भने अल्फा हाइड्रोजन कति तिनवटा, यतापट्टि तिनवटा हो। टोटल अल्फा हाइड्रोजन कतिवटा छ यसमा? 6वटा हैन। र यसमा हेऱ्यो भने अल्फा हाइड्रोजन कतिवटा छ? अल्फा हाइड्रोजन दुईवटा। त्यही भएर मेजर प्रोडक्ट भनेको यो तलको भयो। बुझ्नुभयो होला, जुनमा अल्फा हाइड्रोजन धेरै छ त्यो मेजर प्रोडक्ट है। ल CH3 हैन, CH है, Cl, CH2 है, CH3 हैन। यसमा जब अल्कोहोलिक KOH राखियो भने दुईटा प्रोडक्ट दिन्छ है। यो अल्फा कार्बन, यो बिटा 1 यसलाई र यो बिटा 2 है, किनभने जुन अल्फासँग एट्याच हुन्छ नि त्यसलाई बिटा भन्छौँ क्या। ल यसमा के हुन्छ अब जब यो बिटा 1बाट एउटा हाइड्रोजन निस्क्यो र एउटा क्लोरिन यहाँबाट निस्क्यो भने के दिन्छ प्रोडक्ट? CH2 double bond है, CH है, अनि CH2 र CH3 दिने भयो यसले हैन। अर्को भनेको प्लसमा जब यो बिटा 2बाट हाइड्रोजन निस्किन्छ र यो क्लोरिन निस्क्यो भने के दिन्छ यसमा? CH3 है, CH double bond CH अनि CH3 हो। त्यही भएर सेजार्फ रुलले के भन्छ? Highly substituted alkene is the major product. यसमा हेर्नु त यो डबल बोन्डेड कार्बन हो नि, हो यो डबल बोन्डेड कार्बनको डाइरेक्ट एट्याच भएको कार्बन यो हो र यो हो। यो दुईटामा हाइड्रोजन कतिवटा छ? 3 3 6। त्यही भएर अल्फा हाइड्रोजन कति भयो? 6। अब यसमा डबल बोन्डेड कार्बन कुन हो? यो दुईटा हो। अब यो दुईटा छ भने यसमा अल्फा हाइड्रोजन कुन भयो? यो मात्र एट्याच छ नि त, हो यो अल्फा हाइड्रोजन दुईवटा। त्यही भएर मेजर प्रोडक्ट के भयो? मुनिको भयो है। अब थाहा बुझ्नुभएको होला। रियाक्सन विथ मेटल्स, जब मेटलसँग रियाक्सन गरायो भने के दिन्छ है? जब हेलो अल्केनलाई सोडियम मेटलसँग रियाक्सन गरायो भने है ड्राई इथरको प्रेजेन्समा यसले के गर्छ? यहाँको यो र यो बाहिर निकाल्छ अनि आर र आर निस्किन्छ। भनेको मतलब के दियो? अल्केन है, अल्केन दिन्छ। बुझ्नु भएन? ल अब इक्जाम्पलमा हेरौँ त। यदि CH3 छ है, CH3 Cl हैन प्लस 2 Na र Cl CH3 छ है, र अगाडि माथिकै ड्राई इथर कन्डिसन राख्यो भने के दिन्छ? हो यहाँबाट यो Cl र यो निस्किन्छ है, र बाँकी के भयो अब? CH3 CH3 हैन, के दियो? इथेन दियो नि त, हो इथेन दिने भयो है। बुझ्नुभएको होला। यो रियाक्सनलाई हामी भन्छौँ, वुर्ट्ज रियाक्सन है, वुर्ट्ज रियाक्सन बुझ्नु पर्यो है। CH2 Cl हैन प्लस 2Na है प्लस Cl CH2 CH3 छ अनि ड्राई इथर छ भने के दिन्छ है? हेर्नु त, यहाँबाट यो Cl बाहिर निस्किन्छ हैन, र बाँकी भनेको CH3 CH2 है CH2 र CH3 बाहिर आए र 2Na Cl बाहिर निस्कियो हैन। यो भनेको के भयो? यसको नाम ब्युटेन दियो है, यो बुझ्नु पर्यो हैन। अब वुर्ज रियाक्सनबाट हामी मिथेन बनाउन सक्दैनौँ है, यो चाहिँ यसको लिमिटेसन एउटा है। CH3 CH2 Cl लियो र 2Na राख्यौँ र प्लस Cl अनि CH3 लियो हैन। ल हेर्नु त, यतापट्टि के हो यो? मिथिथ, यो भनेको क्लोरो इथेन, क्लोरो मिथेन है। यो दुईटालाई रियाक्सन गरायो भने ड्राई इथरमा यसले मिक्सरमा दिन्छ कम्पाउन्ड है। मिक्सरमा दियो भने अब कसरी सम्झिने, यो पनि दुईचोटि रिपिट छ र यताको यो चाहिँ छैन, सम्झिनु पर्यो। रिपिट छ भने जस्तै CH3 CH2 CH2 है CH3 भयो। अर्को अब यो छैन, यो मात्र छ, बुझ्नु पर्यो CH3 CH3 है। र अर्को के दिन्छ, अब के बुझ्नु पर्यो भने यो र यो जस्ट एड गरिदिने, CH3 CH2 है अनि CH3 के दियो? ब्युटेन दियो, त्यसपछि इथेन दियो, त्यसपछि प्रोपेन है। के के दियो? इथेन, प्रोपेन र ब्युटेनको मिक्सचर दियो। यो चाहिँ बुझ्नु पर्यो है। ल, रियाक्सन विथ म्याग्नेसियम गरियो भने के दिन्छ है? आरएक्स र एमजीसँग रियाक्सन गराउने ड्राई इथरको प्रेजेन्समा यसले के दियो? आरएमजीएक्स है। अल्काइल, यसको नाम के भयो? अल्काइल म्याग्नेसियम हेलाइड, बुझ्नु पर्यो। यो ग्रिग्नार्ड रिएजेन्ट दिन्छ, बुझ्नु पर्यो है। ल, हामीले केमिकल प्रपर्टिज अफ है हेलोअल्केन सकायौँ हैन, यो चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ बुझ्नु पर्यो है। Thank you so much.